घरभित्रै तरकारी उमार्न सक्नुहुन्छ। छतमा टमाटर, कोठामा सलाद र अफिसमा स्ट्रबेरी फलाउन सक्ने प्रविधि हो के यो? प्रविधिले अब खेतीलाई पनि परिवर्तन गरिरहेको छ। हेर्नुहोस् न, अब कृषकहरूले पनि सुट बुट लगाएर होइन, माटो नछोइकन कृषि गर्न सकिने प्रविधि हो यो। सायद आउने दिनमा खेती गाउँमा मात्र होइन, सहरको भित्तामा पनि हुनेछ। तपाईँले खोल्नु भएको रेस्टुरेन्टमा पनि टक्क तपाईँले यो प्रविधिलाई जोड्नुभयो भनेदेखि त सलादहरू टिप्नको लागि, स्ट्रबेरी टिप्नको लागि, साग टिप्नको लागि कति उत्साहित होला कि तपाईँका ग्राहकहरू। तपाईँको लागि राम्रो मौका पनि हुनसक्छ। आज म तपाईँलाई यो खेतीको बारेमा पूर्ण जानकारी दिँदैछु। हुलाक टिभीको अर्को एउटा भिडियोमा तपाईँलाई स्वागत छ। तपाईँले देखिरहनु भएको यो साधारण खेती होइन, यो हो भविष्यको खेती। यसलाई भनिन्छ भर्टिकल फार्मिङ, अर्थात् ठाडो खालको खेती। पहिला तरकारी फलाउनको लागि ठुलो जमिन चाहिन्थ्यो, तर अब सानो ठाउँमा पनि आकाशतिर उचालेर तरकारी उमार्न सकिने भयो। अचम्मको कुरा के छ भने यो खेतीमा माटो पनि नचाहिन सक्छ। बोटले चाहिने जुन पोषण छ त्यो पोषण सिधै तपाईँले पानीबाट पाइन्छ। यसलाई भनिन्छ हाइड्रोपोनिक टेक्नोलोजी। यो खेती गर्दाखेरि के के कुराको फाइदा छ सबै कुरा आजको यो भिडियोमा तपाईँले थाहा पाउन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला। परितोष घिमिरे सर मेरो साथमा हुनुहुन्छ, बाँकी कुरा उहाँसँग गर्दैछु। परितोष सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हुन्छ, हस्, धन्यवाद, नमस्ते।
हजुर सर, यो टेक्नोलोजीको नाम चाहिँ के भन्नुभयो हजुरले?
हामी हाइड्रोपोनिक मेथडभित्र एरोपोनिक टेक्नोलोजी चाहिँ युज गरिरहेछौँ हामीले।
हजुर, यसमा चाहिँ अघि मैले सरसर्ती थोरै त भने, यसको अलावा यो कृषि गर्दाखेरि चाहिँ के के कुरा फरक पर्छ?
हजुर। अब सुरुमा त हामीले सबैभन्दा बढी स्पेसलाई युज गर्छौँ है, जमिनको उच्चतम प्रयोग हुने भयो। अर्को भनेको 90 to 95% less water use गरेर हामीले यो प्रविधिमा उत्पादन गर्न सक्छौँ। अर्को भनेको यसमा 10 to 15 times त्यो लेभलमा प्रडक्सन हुन्छ, वर्षभरि प्रडक्सन गर्न सकिन्छ, सिजन अफ सिजन जुनसुकै सिजनमा पनि प्रडक्सन गर्न सकियो। अर्को भनेको मेन पावरको एकदमै कम मेन पावरमा हामीले ठुलो स्केलमा काम गर्न सक्छौँ। जस्तो जति पनि अहिले गरिरहेछौँ हामीले कौसीमा, अत्याधिक पानी लाग्छ, अत्याधिक समय दिनुपर्छ, घाम लागेको बेलामा पानी दिएन बिरुवा मर्छ।
हजुर,
तर यसमा के हुन्छ भन्दा अटोमेटिकली सिस्टम हो, मान्छे लगाएर हप्ता 10 दिन कतै घुम्न जाँदा पनि यो आफै ग्रोथ भइरहेको हुन्छ होइन। भनेपछि यो चाहिँ थोरै ठाउँमा धेरै उत्पादन। अर्को कुरा भनेको बिना विषादी प्रयोग गरेर हामीले ताजा अर्ग्यानिक रूपमा चाहिँ घरमा प्रडक्सन गर्न सक्यौँ।
कुनै पनि विषादी प्रयोग नगरिकन धेरै उत्पादन गर्न सकियो, थोरै मेन पावर लाग्यो, थोरै पानी लाग्यो, जमिन थोरै लाग्यो, यहाँ त फाइदै फाइदा रहेछ यो सिस्टम चाहिँ होइन।
हजुर, एकदम फाइदा फाइदा छ।
अब यो सिस्टम हजुरले नेपालमा ल्याउनु भएको चाहिँ कति भयो?
मैले काम यसमा रिसर्च सुरु गरेको त लगभग 5 वर्षदेखि, हामी 2.5 वर्ष पाइलोटिङमा थिएँ।
हजुर
अनि त्यसपछि लगभग 2 वर्ष प्लस भयो हामीले यो फार्म स्टार्ट गरेर प्रडक्सन गर्न थालेको होइन।
हजुर,
भनेको लगभग यसको यात्रा भनेको लगभग 5 वर्ष जति भयो।
5 वर्ष जति भयो है।
हजुर।
अब यो चाहिँ यो एउटाको, यदि यो एउटा चाहिँ म कौसी खेती गर्न लैजान्छु भन्न चाहनेहरूलाई कति पर्छ लगभग भन्न मिल्छ?
हामीले हाम्रो स्टोरबाट उहाँहरूलाई कसरी इन्स्टल गर्ने, कसरी अपरेट गर्ने भनेर यहीँ कोही आउनुहुन्छ भने हामी 16,000मा यो सिकाएर पनि पठाउँछौँ।
16,000मा यो आयो।
हजुर हजुर, यसमा कम्प्लिटली भनेको अब यो भित्र धेरैवटा एसेसरिज हुन्छ।
हजुर
भनेको यो लगिसकेपछि कोही पनि व्यक्तिले घरमा पानी चाहिँ हाल्नु पर्यो, बिजुली जोड्नु पर्यो र अर्को भनेको बिरुवा रोप्नु पर्यो। त्यो बाहेक सम्पूर्ण चिजहरू यसको कम्प्लिट सिस्टममा आउँछ यसको होइन। अब यसमा इलेक्ट्रिसिटी युज हुन्छ, धेरै युज होला भन्ने हुन्छ भने यसको बिजुली खर्च पर इयर लगभग म्याक्सिमम् भन्दाखेरि 200 रुपियाँ एक वर्षको।
हजुर, एक वर्षमा 200 रुपियाँ।
हजुर हजुर, अब यो फार्मको हाम्रो बिजुली कस्ट पर मन्थ भनेको 160 170 रुपियाँभन्दा आउँदैन यो फुल फार्मको होइन।
हजुर
भनेपछि म्याक्सिमम् भन्दैछु मैले, म्याक्सिमम् 200 रुपियाँमा वर्षभरि यसको इलेक्ट्रिसिटीले काम गर्छ होइन। अब मान्छेलाई समय छैन मसँग, म जब होल्डर हो अथवा जुनसुकै तवरमा। अब अहिले के हुन्छ भन्दा तल माथि गएर पानी बोक मान्छेलाई समस्या छ होइन। हामी जति विकसित अवस्थामा गइरहेछौँ, जति लग्जरी खोज्दै गइरहेछौँ, मान्छेले त त्यो हिसाबमा गइरहनु भएको छ। भनेपछि मान्छेले एउटा सिस्टमको लागि एक दिनमा 1 देखि 2 मिनट यसलाई मोनिटरिङ के छ, बिहान उठेर हेर्ने के छ, बेलुका हेर्ने, यति गर्यो भने मात्रै पनि यो सिस्टममा उत्पादन हुन्छ। भनेपछि जस्तो सुकै बिजी अवस्थाको मान्छेले पनि यो चिज घरमा राखेर अर्ग्यानिकल्ली प्रडक्सन गरेर खान सक्नुहुन्छ। यसमा धेरै कुरा लगाउन सकिन्छ। जस्तो हाम्रोमा प्राय सलाद देखिन्छ भन्ने पनि हुनुहुन्छ, तर फरक के भन्दा हाम्रो यो उत्पादन हो, हामीलाई रेस्टुरेन्टलाई कम्पलसरी रूपमा कन्ट्र्याक्टमा हामी दिन्छौँ।
हजुर हजुर,
अब यसमा काउली, बन्दा, ब्रोकाउली, करेला, काँक्रा, क्याप्सिकम, बेजिलहरू, केलहरू होइन, भ्यान्टा, फुलहरू त्यो लेभलमा लगाउन सकियो।
जे पनि लगाउन मिल्यो।
हजुर होइन, स्ट्रबेरी होइन, इभन यसमा चाहिँ तपाईँको जुकुनी लगाउन सकिन्छ, लहरे बाली पनि लगाउन सकिन्छ, किनकि लहरे बाली यसमा लगाइसकेपछि हामी ह्याङ्गिङ गर्छौँ डोरीबाट।
ओहो, हजुर
भनेपछि हामीलाई दैनिक रूपमा चाहिने आवश्यक पर्ने तरकारीहरू यो सिस्टममा लगाएर हामी अर्ग्यानिकल्ली घरमा नै बिना विषादी उत्पादन गरेर खान सक्छौँ, जसले हाम्रो हेल्थमा इम्प्याक्ट गर्छ, स्वादमा फरक पर्छ होइन। अहिले म तपाईँलाई चखाउँछु, हाम्रो त जस्तो नर्मल्ली थाहा हुन्छ नि त हजुरले मार्केटमा किनेर खाएको र यहाँको स्वादमा कति फरक छ होइन।
हजुर
भनेपछि यो टेस्ट वाइज पनि मिठो हुन्छ, राम्रो हुन्छ होइन।
हजुर
हाम्रो त रेगुलर कस्टमरहरू हुनुहुन्छ, उहाँहरूलाई हाम्रोमा लगेर खाएपछि चाहिँ बाहिरबाट किनेको चाहिँ घरमा गाली गर्नुभयो पनि भन्नुभएको थियो क्या दुई चारजनाले होइन।
हजुर हजुर
यहाँबाट रायोको साग लिएर गएको घरमा बाहिरबाट लगेपछि मलाई गाली खाएँ सर, अब त बर्बाद भइसक्यो, यति मिठो छ बानी पऱ्यो हामीलाई भन्नुभएको थियो क्या।
हजुर,
भनेको मिठो पनि हुन्छ होइन। अब हजुर हजुर हेल्थको हिसाबमा पनि बेटर छ, एकदमै राम्रो छ भनौँ।
अर्ग्यानिक भइसकेपछि स्वादिलो त हुने भयो, स्वाद आयो। हजुर। अर्को चाहिँ मलाई एकदमै मनमा लागेको कुरा चाहिँ के पनि हो भनेदेखि अहिले हामी त काठमाडौँमा बसिरहेछौँ नि त होइन।
हजुर हजुर,
अब घर छ, अब घरमा माथि कौसीमा चाहिँ धेरै आमाहरूलाई के लाग्दो रहेछ भनेदेखि कौसी चाहिँ बिग्रियो, साग फले पनि भन्नु हुँदो रहेछ के।
सिपेजको प्रब्लम हो,
हजुर, सिपेजको प्रब्लम। त्यो हुनाले यो एउटा टेक्नोलोजी तपाईँले ट्याक्क जोड्नुभयो भनेदेखि त त्यसको पनि प्रब्लम भएन।
सिपेजको समस्या आउँदैन, यसले कुनै पनि सिपेजको समस्या दिँदैन होइन।
किनकि तपाईँको त्यो छतसँग चाहिँ कङ्क्रिटसँग माटो त छोको हुँदैन, त्यसले गर्दाखेरि केही मतलबै भएन।
यस हजुर हजुर एकदम टचै हुँदैन। हाम्रो कुनै पनि सिस्टममा हामी माटो प्रयोग गर्दैनौँ, हामी प्योर पानीबाट मात्रै तरकारी उत्पादन गर्ने होइन।
हजुर हजुर,
अब यहाँ अब यो अटोमेटिकली पानी झरिरहेछ, म यो होइन अब म देखाइदिन्छु।
अहिले चाहिँ अटोमेटिक आएको हो यो पानी।
हामीसँग यस्तो पनि हजुर हजुर अहिले हामी गफ गरिरहेको छौँ, कसैले केही गरेकै छैन होइन।
हजुर, त्यही त, पानी आइरहेछ।
अब यस्तो लेभलमा आफै झरिरहेको छ, अटोमेटिकल्ली सिस्टम हो यो।
यो भित्र त पानी मात्र छ नि होइन?
प्योर पानी पुरै खाली छ होइन, पानी माथिबाट झऱ्यो आफ्नो टाइममा।
पानी मात्र छ यहाँनिर।
हजुर यो भनेको यो क्लेबल भन्छ बिरुवा अड्याउनको लागि।
यो चाहिँ के हाल्नु भएको हजुरले यो गेडा गेडा?
जसरी हामी जमिनमा माटोले बिरुवालाई अड्याउँछौँ, हेर्नु माटोले केही पनि गर्दैन, माटोको काम भनेको बिरुवालाई जमिनमा अड्याउने हो, त्यसलाई मिडिया भन्छौँ हामी।
हजुर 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 हजुर
जब त्यसमा मल हाल्छौँ, त्यसमा पानी हाल्छौँ, जब त्यो न्युट्रियन्ट माइक्रोन्युट्रियन्टहरू पानीमा डाइल्युट हुन्छ तब मात्र एउटा बिरुवाले जराबाट आफ्नो खाना लिन सक्छ।
हजुर
यसको प्रोसेस नै त्यही हो होइन, जमिन होस् या कुनै पनि चिजमा। तर हामीले यसमा के गर्छौँ भन्दा प्रत्यक्ष रूपमा हामीले पानीमा नै यसको खानेकुरा राखिदिन्छौँ, जसको कारणले गर्दाखेरि बिरुवालाई चाहिने आवश्यक चिज खोज्न जानु परेन, जरा टाढा टाढासम्म पुग्नु परेन, उसले पाएर चाहिएको टाइममा चाहिँ आफै खाना पाइरहेको छ, इन्जोयसँग नाचिरहेको छ।
हजुर
भनेको यो आफैमा यति हेल्दी हुन्छ होइन। नर्मली अब आफै तपाईँ भन्नुहोस् होइन, एउटा मान्छेले घरमा रिसाएर खाना बनाएर दिँदाको स्वाद र खुसी भएर बनाएर दिँदाको स्वादमा पनि फरक पर्छ होइन।
हजुर
त्यो ट्राई गऱ्यो भने थाहा भइहाल्छ। सेम तरिकाले यसको जिरो स्ट्रेस छ, उसलाई खाने चिज त जमिनमा खोज्दै हिँड्नु पर्दैन।
हजुर,
म पानी चाहियो या मल चाहियो भन्ने यसलाई तनाव छैन भनेपछि यो हजुर बिना स्ट्रेसमा यिनीहरू हुर्किएका छन्, जसको कारणले गर्दा यो खानामा टेस्टी पनि हुन्छ।
मजाले सप्रेको छ कि यो।
र अर्को कुरा भनेको जस्तो जमिनमा उत्पादन यो जर्रो हुन्छ भने हामीले यसमा तपाईँले हेर्न सक्नुहुन्छ होइन, यति नरम र कमलो हुन्छ नि होइन, यति मुलायम हुन्छ।
हजुर, हो हो हो।
अब यसको कुरै नगरौँ,
यति यो बिरुवा चाहिँ यदि जमिनमा बढेको हो भनेदेखि त यो छिप्पिसकिन्थ्यो, छिप्पिन्थ्यो, यो छिप्पिसक्या हुन्थ्यो।
यो छिप्पिएर यो खानै नहुने अवस्था हुन्छ। हजुर हो। तर हाम्रोमा त्यो लेभलमा पुग्दा पनि यसमा कुनै पनि किसिमको त्यो खाना नहुने फरक भन्ने चिज केही पनि रहँदैन।
ल, यो टेक्नोलोजी चाहिँ गजबै लाग्यो हजुरको।
मतलब हजुर हजुर
यो टेक्नोलोजी चाहिँ यसको ट्रेनिङ पनि हजुरले दिनुहुन्छ? मतलब म ह्युज लेभलमा यसैमा कृषि गर्न चाहन्छु भन्ने युवाहरूको लागि पनि तपाईँले ट्रेनिङहरू दिइराख्नु भएको छ?
हजुर हजुर हामी हजुर हजुर एकदमै। हामीले सुरुको फेजमा लगभग मैले अनलाइन या अफलाइन दुईवटा गरेर यसको बारेमा लगभग 2500 3000 भन्दा बढी मान्छेहरूलाई यसको बारेमा उहाँहरूलाई इन्फर्मेसन दिएको छु, जुमबाट भनौँ, फिजिकल्ली भनौँ होइन, फिल्डमै आएर ट्रेनिङ गर्नुहुन्छ।
हजुर हजुर
हाम्रो स्कुलहरूबाट चाहिँ फिल्ड भिजिटको प्र्याक्टिकल ट्रेनिङको लागि अथवा त्यसको लागि भनेर आउनुहुन्छ, प्रि बुकिङ गरेर आउनुहुन्छ उहाँहरू होइन। हामी योसँग रिलेटेड सबै कुराहरू जस्तो यसको विषयको ट्रेनिङ भयो, सामान चाहिन्छ, इन्स्टलेसनको पार्टहरू भयो होइन, योसँग सम्बन्धित कुनै पनि लेभलमा हामी काम गर्छौँ होइन।
हजुर
नेपालको कन्टेस्टमा चाहिँ हामीले एसेसरिजदेखि लिएर सबै लेभलमा योसँग काम गरिरहेछौँ, थुप्रो ठाउँमा गरिसकेका छौँ हामीले।
हजुर। ट्रेनिङ लिन चाहने, यो किन्न चाहने, यो सामान किन्न चाहने होइन, यो टेक्नोलोजीको बारेमा बुझ्न चाहनेहरूको लागि कन्ट्याक्ट नम्बर दिन सक्नुहुन्छ हजुरले?
हजुर हजुर हजुर, 9851196803 र A1 agro private limited Chabahil गरेर कसैले पनि सर्च गर्नुभयो भने गुगलमा एक्ज्याक्ट लोकेसन छ र डिटेलहरू पनि त्यहीँबाट पाउन सक्नुहुन्छ। फेसबुक पेज सेम नामबाट हाम्रो सबै सोसियल मिडियामा A1 agro Chabahil भनेर नै सोसियल मिडियामा सबैतिर यो चाहिँ भेट्न सकिन्छ हामीलाई।
हजुर, एकचोटि यसो घुमौँ त सर।
ए हुन्छ हुन्छ।
यो साइड साइडमा लगाउनु भएको चाहिँ
यो चाहिँ सेलेरी भन्छ होइन, यो सलादको लागि एकदमै बढी उपयुक्त हुन्छ होइन, त्यो प्राय डाँठ खाने हो।
हजुर, हामी चाइनिज धनियाँ भन्छौँ। हजुर, यहाँ त मान्छे नै कम लाग्ने भयो।
हजुर, हाम्रो लगभग यो 4 आनामा 110वटा सिस्टम छ यो।
यदि 4 आनाको 110वटा 4 आनाको, 4 आनामा 110वटा सिस्टम अट्छ 4 आनामा।
हजुर, होइन यो सिस्टम चाहिँ 110वटा छ यो एरिया चाहिँ। हजुर, मजासँग
सुन्नुभयो हजुरहरूले, यदि तपाईँसँग 4 आना जग्गा छ भनेदेखि 110वटा यो यसलाई के भनिन्छ हौ सर?
यो एरो टावर भनौँ, यो एरो टावर एरोपोनिक सिस्टम भन्छौँ हामी होइन।
बक्स भनौँ, यो एरो टावर, यो एउटा टावर चाहिँ यो चाहिँ अट्ने रहेछ होइन। अब छतमा पनि लगाउन सक्यो मजाले। म चाहिँ के भन्छु भने अहिले काठमाडौँबाट मैले बसेर भिडियो बनाइरहँदाखेरि चाहिँ मैले रिलेट गरेको चाहिँ छतको लागि चाहिँ पर्फेक्ट हुन्छ।
हजुर,
र तपाईँ कृषि नै गर्छु, अझ विशेष गरी टाई सुट लगाएर मैला नलागिकन, माटो नछोइकन कृषि गर्न चाहनुहुन्छ भने तपाईँको लागि बेस्ट अप्सन चाहिँ यो हुनसक्छ, यो सिस्टम हुनसक्छ है। गजबै लाग्यो। प्रोडक्सन पनि राम्रो हुन्छ भन्नुभयो नि हजुरले, होइन सर?
राम्रो छ। होइन, तपाईँले यहीँ देख्न सक्नुहुन्छ प्रोडक्सन कस्तो छ त तपाईँहरूलाई थाहा पाइहाल्नु।
हजुर, यदि यो यदि यति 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 फलाउनको लागि हो भने जमिन त धेरै चाहिन्थ्यो नि होइन है?
धेरै स्पेस चाहिन्छ।
यो हाम्रो कति टाइममा यत्रो भयो यो साग?
यो हाम्रो महिनाको जस्तो गर्मी लागिसकेपछि हामीले यसको साइकल मेन्टेन गऱ्यौँ भने 22 देखि 25 दिनभित्रमा यति प्रडक्ट यो लेभलमा पुग्छ यसको प्रोडक्सन।
22 देखि 25 दिनमा यत्रो हुन्छ?
दिनभित्रमा गर्मीको टाइममा भने जाडोको टाइममा 30 देखि 35 दिनमा हुन्छ।
30 देखि 35 दिनमा।
जाडोमा ग्रोथ स्लो हुन्छ भने गर्मीमा छिटो हुन्छ।
हजुर
अब हाम्रो गर्मी लागिसकेपछि यसको ग्रोथ छिटो हुन्छ होइन, अनि जाडोमा चाहिँ हल्का स्लो हुन्छ। भनेपछि हामी इयरली साइकलमा चाहिँ जाँदाखेरि 8 देखि 10 साइकल वर्षमा प्रडक्सन गर्न सक्छौँ लिफीको आइटमहरू होइन।
हजुर,
अब जस्तो काउली बन्दाहरू भयो भने चाहिँ 45 डेजको साइकलमा गर्न सक्छौँ।
45 दिनमा ट्याक्क फलिसक्छ।
हजुर हजुर हजुर। अब टोमेटो गऱ्यौँ भने वर्षको साइकल मिलाउन सक्यो भने 4 साइकलसम्म टोमेटो गर्न सक्छौँ,
टोमेटो त मजाले नै फल्दो रहेछ नि यो सिस्टममा त होइन?
मजासँग मजासँग फल्छ होइन। इभन मान्छेले जस्तो कोही पनि जस्तो घरको लागि म यसरी म टाइम छैन र म सहज तरिकाले युज गर्छु, यो भनेको 10-15 वर्ष मजासँग चल्ने सिस्टम हो होइन।
रहरै लाग्दो गरी।
यसमा गरेको लगानीले एक वर्षभित्रमा उहाँहरूको पैसा तरकारीमा जुन खर्च गरिरहनु भएको छ यो लगेर वर्षभरि तरकारी खाने पैसाले त यो सिस्टम लगेर 15 वर्ष खान पुग्छ भनेपछि एक वर्षमा उहाँले बाहिर किनेर खाने त्यो त विषादी हालेको सबैलाई थाहा छ होइन।
हजुर
किनकि बेला बेलामा न्युज आउँछ नखानुस् नखानुस् भनेर। अब हामीले यो लगेर घरमा खायौँ भने अर्ग्यानिक दुनियाँमा हामीले अहिले आज पनि मार्केटमा पाउँछ, त्यो कस्टिङ हिसाब गर्ने हो भने घरमा यो एक वर्षमा मान्छेले यसको उत्पादनै खान्छ त्यति 15 वर्षसम्म आफ्नो लाइफलाई चल्ने गरी चाहिँ यसमा उत्पादन गरेर खान सकिन्छ होइन।
हजुर, आहा, पैसा सेभिङ त बवालै हुने रहेछ, राम्रो हुने रहेछ यो त।
पैसा त राम्रो सेभिङ हुन्छ होइन, किनकि 15 वर्षपछिको आजको रेट र 15 वर्षपछिको रेट त फरक हुन्छ, किनकि समय परिवर्तन हुँदै गर्दा टेक्नोलोजी परिवर्तन हुन्छ, सिस्टमको रेट इन्क्रिज हुन्छ।
हजुर,
तर जो मान्छेले आजको टाइममा गर्नुहुन्छ उहाँहरूले चाहिँ 15 वर्षसम्म जस्तो घरको लागि भयो, स्कुल कलेजहरूको लागि भयो, मिनी रेस्टुरेन्टहरूको लागि भयो, रिसोर्टहरूको लागि भयो, आफ्नो कन्ज्युमरहरूलाई आफ्नै सामान्य फार्म बनाएर फार्म टु टेबलमा अर्ग्यानिक दिन सक्नुभयो भने उहाँहरूको आफ्नो बिजनेसको लागि गरिरहेको व्यापारको लागि पनि यसले ठुलो फड्को मार्छ होइन।
एकदमै गजब हुने देखियो यो त।
अनि जो मान्छेले आफ्नो आँखा अगाडि अर्ग्यानिक चिज टिपेर खान पाउँछ भने त्यो जति बेस्ट अप्सन म चाहिँ देख्दिनँ। हेर्नु
एकदमै तपाईँले त यो त नयाँ कुरा गर्नुभयो होइन। जो रेस्टुरेन्ट चलाइराख्नु भएको छ होइन, उहाँहरूसँग त स्पेस त छ, होइन? भनेपछि यो ट्याक्क राखेर मानिलिउँ सलाद मात्र राखिदिए भए पनि आफैले टिपेर खानुको मजै बेग्लै हुन्छ नि।
उहाँहरूले अब जति बाहिर किनिरहनु भयो मजै छ होइन,
यसले गर्दा मान्छेलाई इन्टरटेन पनि हुने भयो होइन, एउटा नयाँ स्वाद पनि पाउने भयो।
कस्टमर बढ्छ पनि। जस्तो अब मलाई लाग्छ कि अहिले चाहिँ अब यो पछिल्लो पिरियडमा चाहिँ सबैजना हेल्थ कन्सियस भइसक्नु भएको छ होइन। मैले हेल्दी खानुपर्छ, म पैसा तिरिरहेको छु भने म विषादी हालेको किन खानेदेखि लिएर अहिले त मार्केटमा आएको तरकारीहरूमा पनि तपाईँको ओजोनाइज गरेर चाहिँ मार्केटमा लाने चलन सुरु भइसकेको छ नेपालमा। भनेपछि हामी त आफै प्रोडक्सनै अर्ग्यानिक गरिरहेछौँ भने त्यो दुनियाँको कल्पनै गर्नु परेन होइन।
हजुर,
अनि आफ्नै एरियामा चाहिँ जब लगाइरहेछौँ र अर्ग्यानिक चिज दिइरहेछौँ कस्टमरलाई भने त्यहाँभन्दा कस्टमर खुसी चाहिँ कहाँ हुने? आफूलाई त खुसी मिल्छ नै होइन, खाने मान्छेलाई पनि त्यही लेभलको खुसी हुन्छ होइन, फरक त्यहाँनिर हो।
एकदमै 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 एकदमै। सर, हजुरले चाहिँ कहाँबाट सिक्नुभयो त यो टेक्नोलोजीको बारेमा?
यो मैले म इन्डिया गएर ट्रेनिङ पनि ल्याएको यसको बारेमा, गएर ट्रेनिङ लिएर पढेर पनि आएकै हो।
हजुर, यही सम्बन्धी चाहिँ हजुरलाई चाहिँ इन्ट्रेस्ट कसरी लाग्यो?
हजुर, अब यस्तो अब थाहा भएन, त्यो समय आएपछि आफै हुँदो रहेछ होइन।
मलाई त इन्ट्रेस्टिङ पो लाग्यो यो कुरा।
सायद यसमा जानु लेखेको थियो या मान्छेहरूलाई यो चिजको बारेमा ट्रान्सफर, यो टेक्नोलोजी के हो त, कसरी हुन्छ भनेर ट्रान्सफर गर्न सायद त्यो समय आएको थियो, त्यो भएर म फेरि यो फिल्डमा लागेँ। अर्को कुरा भनेको खाना मैले पनि पर्छ होइन, बजारमा हामी यति धेरै खाएर रोग लागिरहेछ, एउटा हस्पिटलमा गयो भने एउटा टेस्ट गर्दाखेरि 8-10 हजार रुपियाँ त्यहीँ सिद्धिन्छ।
हजुर हजुर
अब बिमारीको त कुरै छोडिदिउँ होइन, लाइफ त चल्नुपर्छ भनेपछि कमसेकम मैले त खानुपर्छ भन्ने तरिकाले चाहिँ सुरुवात गरेको खासमा चाहिँ होइन। अब गरिसकेपछि त लाइफ टाइम त खानुपर्छ भनेपछि आफै उत्पादन गरौँ न त होइन। म लिएर आएर कसैलाई स्याम्पलिङ गरेर मार्केट गर्नुभन्दा पहिला चाहिँ मैले आफूले उत्पादन सुरु गरिसकेपछि बल्ल मार्केटमा, पब्लिक मार्केटमा गएको छु म, पहिला गएको छैन, म सुरु गरेपछि गएको छु। किनकि क्वेसन मार्क त मलाई पनि हुनसक्छ होइन, आफू चाहिँ नगरेर अरूलाई किन गरा भनेर।
हजुर।
त्यो भएर मलाई पनि अर्ग्यानिक खानुपर्छ भनेपछि अरूलाई पनि हेल्दी लाइफ जिउनुपर्छ म जस्तै भनेर चाहिँ अनि मैले चाहिँ सुरु गरेँ हो।
आहा, गजब, एकदमै राम्रो काम सुरु गर्नुभयो सर। यो टेक्नोलोजी चाहिँ धेरैसम्म पुगोस् होइन, धेरैजनाले अर्ग्यानिक खाना खान पाओस्, तरकारी खान पाओस् होइन, हेल्दी होस्। धेरै धेरै शुभकामना हजुरलाई र यो समयको लागि धेरै धेरै धन्यवाद पनि सर।
हस्, हुन्छ, हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।